दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 21 गते शनिबार, यसबेसम्म 2026 अप्रिल 4 तारिक। यसैगरी आज वैशाख कृष्ण द्वितीया तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, सरकार गठन भए लगत्तै बालेन नेतृत्वको सरकारले चालेको एक्सनमा यति बेला राजनीति निकै तरङ्गित बन्दै गएको छ। भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले लागेको बालेन सरकारप्रति युवाहरूले निकै आशा गरेका छन् भने खुसी पनि भएका छन्। यसबारेमा जानकारी दिनेछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै यति बेला एमाले पार्टीभित्र भाँडा भैलोको अवस्था आएको छ। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त? रवि लामिछानेको मुद्दाले पारेको असर, भुटानी शरणार्थीको प्रकरण कहाँ पुग्यो त? आज यसबारेमा चर्चा गर्नेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, इरान, इजरायल र अमेरिकाको युद्धले नेपालीलाई परेको असर, युद्धको कारण नेपालीको शव विदेशमै रोकियो, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन शाह नेतृत्वको सरकारको यो काम गर्ने रवैया प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। ओली र लेखक पक्राउ बारे रवि लामिछानेको प्रतिक्रियाको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय र आम न्यायको सन्दर्भमा शहीद परिवारको पीडालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनले न्यायको हतारो सबैभन्दा बढी आफ्ना सन्तान गुमाएका आमाहरूलाई रहेको उल्लेख गरेका छन्। पूर्व नेतृत्वकर्ता एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रतिशोध साधेर पक्राउ गरियो भन्ने आरोप छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले न्यायको हतारो आफ्ना सन्तान गुमाएका बालबालिकाहरूलाई हुने बताए। न्यायको हतारो त घरमा आफ्ना कलिला बालबालिका गुमाएका आमाहरूलाई छ होला नि, त्यो जति हतारो अरू कसैलाई रहेको छैन। न्यायको हक सबैलाई रहेको छ, तर शहीदको आमाको आँसु पुछ्ने काम सबैभन्दा पहिला हुनुपर्छ। उनले न्याय पाउने पहिलो हक शहीद र घाइते परिवारको भएको दावी गरे। हामी पब्लिक अडिटमा रहेका छौँ। हाम्रा हरेक क्रियाकलाप, अभिव्यक्ति, राजनीतिक अभ्यास र निर्णयहरू आम नागरिक सामु रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी र नेताहरू सधैँ पब्लिक अडिटमा रहेको बताएका हुन्। उनले रासोपाले गर्ने हरेक निर्णय पारदर्शी हुनुपर्ने र नागरिकको अपेक्षा अनुसार नै पार्टी अगाडि बढ्ने प्रतिबद्धता गरेका छन्। सँगसँगै रासोपाका सभापति रवि लामिछानेले आगामी संसदमा सभामुखबाट प्रतिपक्षीलाई दमन गर्ने किसिमका गतिविधि नहुने प्रतिबद्धता गरेका छन्। सभामुखमा डीपी अर्यालको उम्मेदवारी दर्तापछि पत्रकारहरूसँगको कुराकानीमा सभापति लामिछानेले अर्याल सभामुख बनेपछि उनी पार्टीको नरहने तर संसदमा प्रतिपक्षीलाई दमन गर्ने किसिमका गतिविधि नहुने बताएका हुन्। पार्टीमा रहँदा जुन अनुभव र असहजताबाट अगाडि बढ्नुभयो, पक्कै पनि फरक गर्नुहुन्छ होला, त्यो विवेक उहाँलाई छाड्न नसकिने कुरा पनि भएन। त्यस्तो अभ्यास नहोस् भन्ने अपेक्षा गरेका छौँ। नियमावली पनि रहेको छ, त्यसलाई पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई बन्द गर्न खोजे जस्तो अलि लोकतान्त्रिक प्रहार हुने किसिमको प्रतिपक्षलाई दमन गर्न खोजेको जस्तो व्यवहार हुन हुँदैन। सभामुख भइसकेपछि पार्टीसँग भन्दा पनि सिङ्गो सदनसँग उत्तरदायी हुनुपर्ने विवेक अर्यालबाट प्रयोग हुन्छ भन्ने विश्वास रहेको लामिछानेको भनाइ रहेको छ। सँगसँगै प्रतिनिधि सभाको नयाँ सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भएका छन्। सभामुख पदको लागि शुक्रबार मनोनयन दर्ताको समय तय गरिएको थियो। निर्धारित समयमा अर्यालको एकल उम्मेदवारी परेको छ। सभामुख निर्वाचन भने चैत 22 गते हुनेछ। त्यसपछि अर्याल औपचारिक रूपमा सभामुख हुनेछन्। अहिले सभामुख पद रिक्त रहेको छ। प्रतिनिधि सभामा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सञ्चालन गरिरहेका छन्। रासोपा एक्लैको करिब 2/3 बहुमत भएकाले विपक्षी दलहरूले उम्मेदवारी दर्ता नै गराएनन्। अब आइतबार बस्ने प्रतिनिधि सभाको बैठकले औपचारिक रूपमा अर्याललाई सभामुख निर्वाचित भएको घोषणा गर्नेछ। प्रतिनिधि सभामा रासोपाको 2/3 नजिक रहेको छ। सत्तापक्षको स्पष्ट बहुमत भएकाले प्रतिपक्षी दलहरूले सभामुख पदमा उम्मेदवारी दिएनन्। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाको मात्रै 182 जना सांसद रहेका छन्। नेपाली काङ्ग्रेस 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टी 17, श्रम संस्कृति पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 जना सांसद रहेका छन्। यसैबीच अर्यालले मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै आफू संविधान र कानुनको परिधिमा रहेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सभामुखको जिम्मेवारी पाउने प्रक्रिया जारी रहेको उल्लेख गर्दै प्रक्रिया पूरा भई जिम्मेवारी पुगेमा संविधान, कानुन, जनताको हित र राष्ट्रियताको पक्षमा रहेर काम गर्ने स्पष्ट पारे। साथै व्यवस्थापिकाले गर्नुपर्ने कामहरू न्यायसम्मत रूपमा अगाडि बढाउने उनको भनाइ रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ पार्टीको संसदीय दलको नेतामा चयन भएका छन्। साम्पाङले बिहिबार प्रतिनिधि सभाको बैठकलाई गरेको सम्बोधनको पत्रमा साम्पाङलाई अध्यक्ष तथा संसदीय दलको नेता भनिएको छ। साम्पाङले बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा 27 बुँदे लिखित पत्र पढेर सुनाएका थिए। सोही पत्र उनले शुक्रबार सार्वजनिक गरेका हुन्। 27 बुँदे पत्रमा एमसीसी खारेज गर्नुपर्ने, सशर्त अनुदान स्वीकार गरेर विदेशी ऋण घटाउनु पर्ने र आत्मनिर्भर बन्नुपर्ने, बाहिरी हस्तक्षेप बढाउने, आइएनजीओहरू खारेज गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। प्रहरीको नियन्त्रणमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अनुसन्धान अधिकृतहरूले बयान लिएका छन्। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन दमन गरेको कसुरमा पक्राउ परेका ओली अहिले पनि त्रिवी शिक्षण अस्पतालमा प्रहरीको घेरामा उपचाररत रहेका छन्। अनुसन्धान अधिकृत र अभियोजनकर्ता सरकारी वकिलले अस्पतालमै पुगेर ओलीसँग बयान लिएका थिए। योभन्दा पहिला पनि ओलीको अडानकै कारण गुन्डो स्थित ओलीको निवासमै पुगेर कार्की आयोगले बयान लिएको थियो। ओलीसँगको बयान पूरा भएको छ। अनुसन्धान अधिकृतहरूले ओलीलाई 35 भन्दा बढी प्रश्न गरेका छन्। उनले भदौ 23 मा काठमाडौँको बानेश्वरमा किशोरहरूको मृत्यु हुने गरी लेथल हतियारबाट गोली चलाउने आदेश आफूले दिएको स्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ओलीले बयानमा भनेका छन्, हुलदङ्गा नियन्त्रणमा लेथल हतियारबाट गोली चलाउने आदेश मैले दिएको होइन, त्यो जिल्ला तहबाटै हुने कुरा हो। जेनजी आन्दोलनबारे भदौ 22 मा राति सुरक्षा निकायसँग छलफल गरेको बताएका ओलीले त्यसबेला आफूलाई 6-7 हजार जेनजी भेला हुने र प्रदर्शन शान्तिपूर्ण हुने भनेर ब्रिफिङ गरेको जिकिर गरेका छन्। हुलदङ्गा नियन्त्रण गर्दा हाताहाती हुन नदिन देशको नेतृत्वकर्ताको हिसाबले निर्देशन दिएको ओलीको भनाइरहेको छ। बिहिबार राति 12 बजेतिर ओलीसँगको बयान पूरा भएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले बताए। बयानमा ओलीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार नै नहुने जिकिर गरेका छन्। भदौ 23 मा बानेश्वरमा हताहती भएपछि साँझ मन्त्री परिषदको बैठक बसेर निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने र घाइतेको उपचार साथै मृतकको परिवारलाई राहत दिने निर्णय गरेको ओलीले बयानमा खुलाएका छन्। सरकारको तर्फबाट कमभन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै रहेको थियो। सेना परिचालनको मनसाय सरकारको नभएकाले त्यसो गरिएन, ओलीको भनाइ रहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्री सुदन गुरुङको काम गर्ने शैली अरूको भन्दा अलगै देखिएको छ। उनी सामाजिक सञ्जालमा उत्तिकै सक्रिय रहेका छन्। समय समयमा उनले आफ्नो फेसबुक मार्फत कोही पक्राउ परेको जानकारी दिनेदेखि विभिन्न तस्बिर र सूचना सार्वजनिक गरिरहेका छन्। गृहमन्त्री गुरुङले हालै सार्वजनिक गरेको एक तस्बिरमा उनी कार्यालयको सोफामा सुतेको अवस्थामा देखिएका छन्। फेसबुक मार्फत सार्वजनिक गरिएको उक्त फोटोलाई धेरैले मन पराएका छन् भने उनको समर्थन गर्दै प्रतिक्रिया दिएका छन्। फोटोसँगै उनले लेखेका छन्, निर्माता भन्दा ठुलो निर्माण हुँदैन, जनता भन्दा माथि सरकार हुँदैन। गृहमन्त्री बने लगतै काममा निकै सक्रिय देखिएका उनले तत्कालीन नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेसँगै थप चर्चामा आएका छन्। उनी प्रहरी कार्यालयहरूको अवलोकन गर्ने र प्रहरीलाई निर्देशन दिने काममा सक्रिय भएको देखिएको छ। यसैगरी गृहमन्त्री सुदन गुरुङले काठमाडौँ मेडिकल कलेज केएमसी अस्पताल पुगेर जेएनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सरकारमा पुगे लगतै आक्रामक रूपमा प्रस्तुत भइरहेका गुरुङ राति अबेर अस्पताल पुगेका थिए। उनले अस्पतालमा उपचाररत घाइतेहरूलाई भेट्दै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। सो क्रममा मन्त्री गुरुङले घाइतेहरूको उपचारमा संलग्न चिकित्सकहरूसँग परामर्श गरी उनीहरूको पछिल्लो स्वास्थ्य स्थितिको विस्तृत जानकारी लिएका हुन्। आन्दोलनका घाइतेहरूलाई पूर्व सांसद एवं केएमसीका सञ्चालक डाक्टर सुनिल शर्माले आफ्नै पहलमा निशुल्क उपचार सेवा प्रदान गर्दै आएका छन्। राज्यले गर्नुपर्ने दायित्वमा निजी क्षेत्रबाट उल्लेख्य सहयोग भएको भन्दै गुरुङले डाक्टर शर्मा र केएमसी अस्पताल परिवारप्रति विशेष आभार प्रकट गरेका छन्। जेएनजी आन्दोलनमा भएको दमनलाई लिएर केपी ओली लगायतका उच्च पदस्थ व्यक्तिहरूमाथि पक्राउ र अनुसन्धानको प्रक्रिया अघि बढाएका गुरुङको यो अस्पताल यात्रालाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस चर्किएको छ। प्रतिनिधि सभाको निर्वाचन, संसदीय दलको नेता चयन बिहिबार प्रतिनिधि सभाको बैठकमा कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिले गर्दा एमाले भित्र तरङ्ग ल्याएको छ। यही बीचमा नेतृत्व परिवर्तनको माग लिँदै एमाले युवाहरूले शुक्रबार पनि पार्टी मुख्यालयमा प्रदर्शन जारी राखेका छन्। दलको नेतामा युवा नेता सुहाङ नेवाङलाई रोकेर बादललाई अघि सारेपछि युवाहरूले बिहिबारदेखि च्यासलमा धरना दिएका थिए। पार्टी मुख्यालयमा प्रदर्शनमा रहेका युवाहरूले शुक्रबार सचिवालय सदस्य बैठकमा सहभागी हुन पुगेका नेताहरूलाई सचिन आग्रह गर्दै फुल दिएर स्वागत गरेका छन्। बादलले सदनमा दिएको अभिव्यक्तिलाई लिएर पार्टीभित्र विवाद चर्किएपछि आकस्मिक रूपमा सचिवालय बैठक राखिएको हो। बैठकमा छिर्दै गरेका कार्यवाहक अध्यक्ष बादललाई युवाहरूले सचिवालय बैठकले केन्द्रदेखि वडा तहसम्म पार्टी पुनर्गठनको निर्णय लिन आग्रह गरेका हुन्। पार्टी र आम कार्यकर्ताको भावना अनुसार अहिलेको कमिटी विघटन गरेर नयाँ कमिटीमा जानुपर्ने निर्णय युवाहरूको रहेको छ। यही विषयमा नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले प्रतिनिधि सभामा पार्टीको तर्फबाट संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रस्तुत गरेको षड्यन्त्र केन्द्रित भाष्यप्रति असन्तुष्टि जनाएका छन्। घेराबन्दीमा पर्यौं भन्ने राष्ट्रवादी राजनीति निकै पुरानो भएको भन्दै अब वास्तविक समस्या समाधानतर्फ केन्द्रित हुन आग्रह गरेका पाण्डेले विगतमा सरकारको गलत कामले नै यस्तो वातावरण सिर्जना भएको तर्क राखे। पाण्डेले आफ्नो कमजोरी लुकाएर कार्यकर्तालाई भरममा राख्ने र अतिवादतर्फ धकेल्ने तर्क नदेखाउन पनि चेतावनी दिएका छन्। यसअघि पार्टी उपाध्यक्ष विष्णु प्रसाद पौडेलले थापाको अभिव्यक्ति पार्टीको स्थापित नीति र मान्यता विपरीत रहेको भन्दै केन्द्रीय सचिवालय बैठकमा गम्भीर छलफल हुने बताएका थिए। नेता थापाले गत फागुन 21 गतेको निर्वाचनमा एमाले पराजय हुनुमा नेपाली सेना, कर्मचारी वर्ग, बारबरा फाउन्डेसन र विदेशी पक्षले भूमिका खेलेको गम्भीर आरोप लगाएका थिए। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगतै तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्सेको बहस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। प्रहरीले यतिबेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको बताइएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई देशको नेतृत्वकर्ता बनाएकी थिइन्। त्यस लगतै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी प्रकरणमा एमालेका उपाध्यक्ष रामबहादुर थापा पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचन पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै रास आएको थियो। पहिले नाम थर र ठेगाना नखुलेकाले खुलेको बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएकाले उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतारमा अदालत बुझाएर आर्जुलाई जोगाएको आरोप लाग्दै आएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचन झाले 2 करोडको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। सर्वोच्च अदालतले 28 असार 2078मा संसद विघटन खारेज गरेपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचनको प्रवेश भएको थियो। उक्त प्रतिवेदनमा नक्कली भुटानी शरणार्थीको समेत नाम समावेश गराएर अमेरिका पठाउने भन्दै रकम असुलिएको थियो। तर त्यही बीचमा सरकार परिवर्तन भएको थियो र त्यसमा बेचन पनि जोडिएका थिए। सुजता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा बसेर काम गरेका केशव दुलाल र बेचन बीच चिनजान रहेको थियो। दुलाल मार्फत नै बेचन नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका थिए। उनको सम्पर्क पछिल्लो समय शेरबहादुर देउवा पत्नी आर्जुसँग रहेको बताइएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधान निर्माण गरेका शक्ति राष्ट्रिय स्वाधीनताको रक्षाको लागि एकताबद्ध हुनुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले मुलुकमा जनताको सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रिय अखण्डताको रक्षा, क्रान्तिका उपलब्धिको संरक्षणको लागि ती शक्तिबीच सहकार्यको आवश्यकता औँलाएका हुन्। प्रचण्डले 12 बुँदेदेखि विस्तृत शान्ति सम्झौताका पक्षधर शक्तिहरू तथा परिवर्तनकामी शक्तिहरूलाई एकताबद्ध बनाउन आफ्नो पार्टीले आवश्यक समन्वय गर्ने प्रश्न पारेका छन्। Gorkha saving and credit cooperative लिमिटेडका अध्यक्ष मानसिंह राईसहित 4 जना पक्राउ परेका छन्। समस्याग्रस्त घोषणा भएको सहकारीका तत्कालीन अध्यक्ष राईसहित अन्य 3 जना सञ्चालकलाई सहकारी बचत रकम अपचलन गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगटीले पुष्टि गरेका हुन्। 3100 भन्दा बढी बचतकर्ताको करिब 4 अर्ब रुपियाँ अपचलन गरेको जाहेरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। सहकारीका अध्यक्ष मानसिंह राई, प्रमुख कार्यकारी अधिकृत लालबहादुर छेत्री, सञ्चालकहरू कर्णबहादुर राई, अनिल कुमार राई पक्राउ परेका हुन्। गोर्खा सेभिङ एन्ड क्रेडिटको 3102 जना बचतकर्ताको 3 अर्ब 89 करोड 72 लाख 67 हजार भन्दा बढी रकम अपचलन भएको जाहेरी परेको छ। सरकारले सहकारीलाई समस्याग्रस्त घोषणा गरी सम्पत्ति तथा दायित्व फर्स्यौटको लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाएको छ। सरकारले 2081 असार 6 गते समस्याग्रस्त घोषणा गरेको थियो। समितिमा 2594 बचतकर्ताले 3 अर्ब 23 करोड 48 लाख 45 रुपियाँ माग दाबी गरेका छन्। परराष्ट्र मन्त्रालयले पश्चिम एसियामा युद्धको कारण उडान अवरुद्ध हुँदा 38 जनाको शव फिर्ता ल्याउन समस्या भएको जनाएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले उडान अवरुद्ध भएको कारण विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउन समस्या भएको प्रति गम्भीर रहेको बताए। उनले चैत 18 गते कुवेत एयरलाइन्सबाट 9वटा शव ल्याइसकिएको र अरू शवहरू पनि ल्याउने कार्य अगाडि बढिसकेको जानकारी दिए। प्रवक्ता छेत्रीले पश्चिम एसियामा युद्ध सुरु भए यता करिब 86,500 नेपालीले उद्धारको लागि नाम टिपाएकोमा हाल असुरक्षित रहेको छु भन्ने नेपालीहरूको संख्या क्रमशः घट्दै गएको उल्लेख गरेका छन्। त्यसैगरी युद्धको समयमा अफवाह फैलाउने सामग्री सामाजिक सञ्जालमा नराख्न गरिएको निर्देशन नेपालीहरूले पालना गरिरहेको भन्दै उनले नियम उल्लङ्घन गर्ने केही नेपालीहरू पक्राउ परेको जानकारी दिए। यस्ता घटनामा हालसम्म 11 जना नेपालीहरू पक्राउ परेको खबर प्राप्त भएको छ। उनले इरानमा रहेका 11 जना नेपालीहरू सुरक्षित अवस्थामा रहेको र दुबईस्थित नियोग सम्पर्कमा रहेको जानकारी दिएका छन्। प्रवक्ता छेत्रीले ठूलो समस्या परेर नेपाल फर्कन चाहने नेपालीहरूलाई सम्बन्धित दूतावासमा सम्पर्क गर्न भनेको र आवश्यक सहजीकरण गर्ने काम अघि बढाइएको बताए। पश्चिम एसियाको युद्धको कारण ठूलो संख्यामा रोजगारी गुम्न सक्ने अवस्था नदेखिएको उनको भनाइ रहेको छ। यसैगरी इरानी सरकारको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झा सकुशल रहेको परराष्ट्रले जनाएको छ। मन्त्रालयले पत्रकार सम्मेलन मार्फत 33 वर्षीय झा हाल त्यहाँको कारागारमा रहेको जानकारी दिएको हो। मध्यपूर्व तनाव हुनुभन्दा पहिला नै उनी पक्राउ परेको परराष्ट्रले जानकारी दिएको छ। मन्त्रालयका अनुसार उनी विरुद्ध जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। मुद्दा चलिरहेको कारण उनलाई तत्कालै थप केही गर्ने अवस्था नरहेको प्रवक्ता लोकबहादुर छेत्रीले बताएका हुन्। झाको विषय अहिलेको द्वन्द्वसँग सम्बन्धित नरहेको पनि परराष्ट्रले प्रश्न पारेको छ। उनको बारेमा परराष्ट्रले थप बुझ्ने काम गरिरहेको र सम्बन्धित पक्षको सम्पर्कमा रहेको बताए। महोत्तरी घर भई उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 11 बस्दै आएका झा दुबईमा काम गर्नको लागि 2 वर्ष अघि नेपालबाट गएका थिए। तेल बोक्ने जहाजमा सिप क्याप्टेनको रूपमा कार्यरत अमृतले थाइल्यान्डको ब्याङ्ककमा अध्ययन गरेका थिए। अध्ययनपछि उनी कामको लागि दुबई गएका थिए। उनी यसअघि पनि सिप लिएर तेल लिन इरान जाने गरेको बताइएको छ। हास्य कलाकार सागर लम्साल बलेमाथि बलात्कारको गम्भीर आरोप लागेको छ। हाल अमेरिका बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि भएको जघन्य अपराध र त्यसले निम्ताएको मानसिक आघातको खुलासा गरेकी हुन्। पीडित युवतीका अनुसार यो घटना करिब 1 वर्ष अघिको हो। सानैदेखि डिप्रेसनको समस्यासँग जुधिरहेकी उनी अमेरिका पुगेको केही समयमा नै मानसिक स्वास्थ्य बिग्रिएर अस्पताल भर्ना भएको बताइन्। त्यतिबेला उनी गम्भीर डिप्रेसनसँग जुधिरहेकी थिइन् र अस्पतालबाट डिस्चार्ज भएर घरमै स्वास्थ्य लाभ गरिरहेको बताइएको छ। सोही समयमा नेपालबाट उनको परिवारसँग वर्षौंदेखि जोडिएका केही व्यक्तिहरू अमेरिका पुगेका थिए। परिवारका सदस्यहरूले आफ्नै मान्छे भेट्दा मन हल्का होला भनेर सुझाएपछि उनले ती व्यक्तिहरूलाई भेट्न मन्जुर गरेको बताइएको छ। युवतीले स्ट्याटसमा उल्लेख गरे अनुसार उनले दाई नाता लगाउने व्यक्ति सागर लम्साललाई 10 वर्षभन्दा अघिदेखि चिन्ने गरेको बताइएको छ। भेटघाटको क्रममा उनले तिमी बस्ने ठाउँ हेरौँ भनेपछि युवतीले विश्वास गरेर उनलाई आफ्नो अपार्टमेन्टमा लगेको बताइएको छ। म आफ्नो मानसिक स्वास्थ्यको सङ्घर्ष सुनाउँदै रुँदै थिएँ, तर मैले दाई ठानेको मान्छे राक्षस रहेछ। उनले परिवारको इज्जत र मानसिक अवस्थाको कारण यति लामो समयसम्म यो कुरा लुकाएर राखेको, तर अहिले जिउँदो लास जस्तो भएर बाँच्नु परेकाले हिम्मत जुटाएर सार्वजनिक गरेको बताएकी छन्। यस विषयमा आरोप लागेका कलाकार सागर लम्सालले भने अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्। यसैगरी बलात्कारको आरोप लागेका कलाकार सागर लम्साल बले सुटिङ भइरहेको फिल्मबाटै निष्कासित भएका छन्। बिहिबार राति अमेरिकामा बस्दै आएकी एक नेपाली युवतीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बलात्कारको आरोप लगाएकी थिइन्। उक्त आरोपपछि कर्णाली फिल्म्स प्रालीले निर्माण गरिरहेको चलचित्र 5 पाण्डवबाट लम्साललाई निष्कासन गरेको घोषणा गरेको छ। कम्पनीले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा एक युवतीले कलाकार लम्सालमाथि अनुचित व्यवहार गरेको आरोप लगाएकी थिइन्। सो आरोप सार्वजनिक भएपछि निर्माण टिमले आपतकालीन बैठक बसी कलाकारलाई फिल्मबाट हटाउने निर्णय गरेको जनाएको छ। कम्पनीले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र पीडित भनिएकी युवतीको न्याय सुनिश्चित हुनुपर्नेमा जोड दिएको छ। निर्माण पक्षका अनुसार चलचित्रमा लम्सालको 90% दृश्य छायाङ्कन सम्पन्न भइसकेको छ, तर अब उपरान्त उनी 5 पाण्डवको हिस्सेदार रहने छैनन्। उनी समावेश कुनै पनि दृश्य चलचित्रमा समावेश नहुने बताइएको छ। फिल्मका प्रस्तुतकर्ता नवीन श्रेष्ठले कुनै पनि प्रकारको आरोपमा संलग्न व्यक्तिलाई टिममा राख्न नसकिने स्पष्ट पारेका छन्। उनले कानुनी प्रक्रिया प्रभावित नहोस् भन्ने उद्देश्यले आरोपित कलाकारसँगको सहकार्य तत्कालको लागि अन्त्य गरिएको जानकारी दिए। कलाकार लम्साल भद्रगोल, सकिगोनी लगायतका चर्चित टेलिभिजन सिरियल मार्फत दर्शकमाझ लोकप्रिय रहेका छन्। उनले यसअघि ला शरणम चलचित्रमा पनि अभिनय गरेका थिए।
सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्ना गराउन सरकार एवं सरोकारवालाहरूको नाममा आदेश जारी गरेको छ। शैक्षिक सत्र सुरु नभई कतिपय विद्यालयहरूले विद्यार्थी भर्ना गरेको भनी प्रश्न उठाएर दायर भएको रिट निवेदनमाथि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। शैक्षिक सत्र सुरु नहुँदै कतिपय विद्यालयहरूले प्रवेश परीक्षा र प्रतिस्पर्धा प्रक्रियाको नाममा सूचना जारी गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। सर्वोच्च अदालतले शिक्षा नियमावलीको प्रतिकूल काम कारबाही नगर्नु भनी आदेश गरेको छ। जापानमा बस्दै आएका 23 जना नेपाली विद्यार्थीले माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा दिँदै आएका छन्। 14 छात्रा र 9 छात्राले परीक्षा दिइरहेको जापान स्थित नेपाली राजदूतावासले जनाएको छ। जापानको लागि कार्यवाहक राजदूत हरिहरकान्त पौडेलले परीक्षा सञ्चालन भइरहेको स्कुलमै पुगेर परीक्षा व्यवस्थापन तथा विद्यार्थीहरूको उपस्थितिबारे निरीक्षण गरेका छन्। दूतावासले प्रवासमै रहेर नेपाली शैक्षिक प्रणाली अनुसार परीक्षा दिने अवसरलाई महत्त्वपूर्ण उपलब्धि भनेका छन्। विदेश स्थित यस्तो केन्द्रले प्रवासी नेपाली समुदायका विद्यार्थीलाई स्वदेशसँग शैक्षिक रूपमा जोडिराख्न महत्त्वपूर्ण योगदान पुर्याइरहेको सरोकारवालाहरूको भनाइ रहेको छ। एसईई परीक्षामा सहभागी नक्कली परीक्षार्थी पक्राउ परेका छन्। हेटौँडाको सोलिड्यारिटी इन्टरनेसनल एकाडेमी परीक्षा केन्द्रमा अङ्कित श्रेष्ठ बनेर परीक्षा दिने विराज विक पक्राउ परेका हुन्। अङ्कित फेमकोल एकाडेमीका विद्यार्थी हुन्। पक्राउ परेका विकले 5000 रुपियाँको प्रलोभनमा श्रेष्ठको परीक्षा दिएको पाइएको मकवानपुरका सिडिओ बसन्त अधिकारीले बताए। प्रहरीले नक्कली परीक्षार्थीबारे मुचुल्का तयार आवश्यक कारबाही सुरु गरेको छ। अङ्कित अघिल्लो वर्ष पनि फेल भएकाले यस वर्ष पास हुन अरूलाई प्रयोग गरेको पाइएको छ। यसैगरी माध्यमिक शिक्षा परीक्षा एसईमा मर्यादा विपरीत कार्य गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय रौतहटले 3 जना युवकहरूलाई नियन्त्रणमा लिएको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 4 स्थित गरुडा बजारबाट प्रहरीले यो टोलीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रौतहट गरुडा नगरपालिका 7 बस्ने 18 वर्षीय चन्दन पटेल, वृन्दावन नगरपालिका 7 का 20 वर्षीय रोहित कुमार पटेल र सर्लाही बलरा नगरपालिका 8 का 18 वर्षीय धीरज शाह रहेका छन्। उनीहरूलाई चैत 20 गते बिहान 10:30 बजेको समयमा परीक्षाको गोप्यता र मर्यादा भङ्ग गरिरहेको अवस्थामा फेला पारिएको जिल्ला प्रहरी कार्यालय रौतहटका निमित्त सूचना अधिकारी एवं प्रहरी निरीक्षक जीवन कुमार मैनालीले बताए। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिहरूले वाट्सएप ग्रुप बनाएर परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिर पठाउने र मोबाइल फोनको माध्यमबाट परीक्षार्थीहरूलाई उत्तर उपलब्ध गराउने कार्यमा संलग्न रहेको पाइएको छ। बाजुरामा यो वर्ष समयमा नै पाठ्य पुस्तक पुगेका छन्। शैक्षिक सत्र सुरु हुनु अघि नै बजारमा पाठ्य पुस्तक पुगेका छन्। अघिल्ला केही वर्षहरूमा समयमा पाठ्य पुस्तक नपुग्ने बाजुरामा पछिल्ला 2-3 वर्ष यता भने समयमा नै पाठ्य पुस्तक पुग्ने गरेका छन्। जिल्लाका विभिन्न वितरण केन्द्रमा समयमा नै पाठ्य पुस्तक पुगिसकेका छन्। पहिलाका वर्षहरूमा वर्ष बितिसक्दा समेत पाठ्य पुस्तक नपुग्ने बाजुरामा अघिल्ला 2 वर्ष र यो वर्षमा भने समयमा नै किताब पुगेका छन्। समयमा पाठ्य पुस्तक पुग्दा विद्यार्थीहरू समेत निकै खुसी देखिएका छन्। सप्तरीको खडक नगरपालिका 7 स्थित फुलेश्वर पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलको होस्टेलमा 14 वर्षीय बालकको शङ्कास्पद मृत्यु भएको घटनामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खडक नगरपालिका 10 का 49 वर्षीय धीरेन्द्र प्रसाद चौधरी र सिराहाको लहान नगरपालिका 20 का 41 वर्षीय भोला मण्डल रहेका छन्। चौधरी स्कुलका सञ्चालक हुन् भने मण्डल पालेको रूपमा कार्यरत रहेका छन्। पक्राउ परेका दुवैमाथि आत्महत्या दुरुत्साहन कसुरमा 5 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी डम्बर बहादुर पुरीले बताए। विगत 7 वर्षदेखि होस्टेलमा बस्दै आएका खडक 9 लालपट्टिका धर्मेन्द्र कुमार शाह 7 चैत शनिबार बिहान झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। घटनापछि स्कुलका सञ्चालक चौधरी र उनकी श्रीमती शोभा पाले मण्डल लगायतले धर्मेन्द्रलाई अस्पताल पुर्याएर मात्र परिवारजन र प्रहरीलाई जानकारी गराएका थिए।
बालककी आमा ममता शाहले छोरालाई स्कुलका सञ्चालक चौधरीकी श्रीमती शोभा सहितले कुटपिट गरेको, ढिलो गरी घटनाबारे खबर गरेको र सीसीटीभी समेत घटनाको बेला बन्द राखेकाले शङ्कास्पद रहेको दावी गर्दै आएका छन्। सरकारी छाप र अधिकृतको हस्ताक्षर कृत्य गरी सर्वसाधारणलाई ठगी गरेको आरोपमा मोरङ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका वडा नम्बर 6 बस्ने 37 वर्षीय कमल कुमार सोणकार रहेका छन्। विराटनगर 4 खार्जी स्थित यातायात व्यवस्था कार्यालय परिसरमा लेखापढीको काम गर्ने सोणकारले सवारी साधनको बिलबुक, सवारी दर्ता किताब नवीकरण गर्ने बहानामा सरकारी छाप र दस्तखत कृत्य गरेको पाइएको छ। गत चैत 16 गते को 39 प 9579 नम्बरको मोटरसाइकलको बिलबुक नवीकरणको लागि स्वर्णकारलाई दिएको थियो। उनले उक्त बिलबुकमा यातायात कार्यालयको सरकारी छाप र छैटौं तहका अधिकृतको छाप तथा हस्ताक्षर आफैले कृत्य गरी नवीकरण गरेको भन्दै ठगी गरेको सूचना प्रहरीले प्राप्त गरेको थियो। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 साइटार स्थित बीपी राजमार्गमा शुक्रबार भएको सवारी दुर्घटनामा 9 जना यात्रु घाइते भएका छन्। काठमाडौँबाट काँकड भिट्टातर्फ जाँदै गरेको बा 4 ख 5052 नम्बरको माइक्रो बस र विपरीत दिशा खुरकोटबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 2297 नम्बरको बस एक आपसमा ठोक्किँदा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लाल ध्वज सुवेदीले बताएका हुन्। माइक्रो बस चालक गजबहादुर मगरको टाउकोमा चोट लागेको छ। उनलाई उपचारको लागि धुलीखेल अस्पताल रिफर गरिएको छ। प्रहरीका अनुसार झापाकी संस्कृति यादव, कल्पना राई, अमेश खड्का, अमृत राणा मगर र दिनप्रसाद सिगदेल लगायत घाइते भएको बताइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सगरमाथा क्षेत्रमा पर्यटकको खानामा विषाक्त पदार्थ मिसाएर नक्कली उद्धार गरिएको भन्ने समाचारहरूप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। ब्युरोले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका यस्ता दाबीहरूमा कुनै सत्यता नदेखिएको स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, हालसम्मको अनुसन्धानको क्रममा विषाक्त चिजवस्तु मिसावट गरिएको भन्ने तथ्य नदेखिएको र सोही अप्रमाणित विषयवस्तु उद्धृत गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यम र फेसबुक पेजहरूमा समेत भ्रामक र तथ्यहीन समाचार प्रकाशन भएकोमा ब्युरोको गम्भीर ध्यानाकर्षण भएको छ। ब्युरोले विगतमा भएका फेक रेस्क्युबारे अनुसन्धान गर्दै आएको छ। बर्ड फ्लूको समस्या देखिएपछि कोशी प्रदेशका 3 जिल्लाका करिब 85,000 कुखुरा नष्ट गरिएको छ। पशुपन्छी विकास निर्देशनालय विराटनगरका वरिष्ठ पशु विकास अधिकृत डाक्टर गङ्गाराम यादवका अनुसार बर्ड फ्लू संक्रमण पुष्टि भएका 3 जिल्लाका 22 व्यावसायिक फार्ममा कुखुरा नष्ट गरिएको छ। प्रदेशका 14 जिल्लामध्ये झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। वरिष्ठ पशु विकास अधिकृत डाक्टर यादवका अनुसार मोरङका 8, झापाका 2 र सुनसरीका 12 फार्ममा बर्ड फ्लूको संक्रमण देखिएको छ। अब जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। करिब 5 दशकपछि मानवयुक्त अन्तरिक्ष यात्रा पृथ्वीको कक्षाभन्दा बाहिर निस्कँदै चन्द्रमातर्फ अग्रसर भएको छ। नासाको आर्टेमिस द्वितीय मिसन अन्तर्गतका अन्तरिक्ष यात्रीहरूले एक दिन पृथ्वी वरिपरि परिक्रमा गरेपछि इन्जिन प्रज्वलन गर्दै चन्द्र यात्राको ऐतिहासिक चरण सुरु गरेका छन्। लिफ्ट अफ भएको झन्डै 25 घण्टापछि गरिएको ट्रान्स लुनर एग्रेसन सफलतापूर्वक सम्पन्न भएसँगै 3 अमेरिकी र 1 क्यानाडाली अन्तरिक्ष यात्री बोकेको ओरियल क्याप्सुल पृथ्वीको कक्षाभन्दा बाहिर निस्केर करिब 2,50,000 माइल 4 लाख किलोमिटर टाढा रहेको चन्द्रमातर्फ अग्रसर भएको छ। नासाका अधिकारी लोरी ग्लेजले सन् 1972मा अपोलो 17 पछि पहिलो पटक मानिसहरूले पृथ्वीको कक्षा छोडेको घोषणा गरेका हुन्। इन्जिन प्रज्वलन पूर्ण रूपमा सफलतापूर्वक सम्पन्न भएको जनाउँदै क्यानाडाली अन्तरिक्ष यात्री जेरेम ह्यान्सेनले पृथ्वीबाट टाढिँदै गर्दा देखिएको दृश्यलाई अभूतपूर्व बताए। उनका अनुसार चालक दलका सदस्यहरू झ्यालमै टाँसिएर पृथ्वीबाट टाढिँदै गरेको हेर्दा भावुक बनेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।